हेलो साथीहरू सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ हामी साइन्सको डे 1 सुरु गर्दैछौँ एनके फर्स्ट एजुकेसनमा है। यो चाहिँ तपाईहरूको क्लास 11 को अनि बालेनको जुन स्कलरसिप या मेट्रोपोलिटनवाला जुन स्कलरसिप हुन्छ त्यो भित्र चाहिँ सोधिने क्वेसनहरूको लागि हामीले यो सिरिज स्टार्ट गर्दैछौँ। यो सिरिज पछि तपाईहरूलाई अब बालेनमा तीनवटा कुराहरू सोध्छ, साइन्सको पनि सोध्छ, कम्पलसरी म्याथको सोध्छ, इङ्ग्लिसको सोध्छ, अनि चाहिँ 10 मार्क्सको जीके पनि सोधिरहेछ हामीलाई। भनेपछि तपाईहरूलाई तीनवटा सब्जेक्टको अनि क्लास 11 मा ओपिटी म्याथको पनि सोध्छ, त्यही भएर ओपिटी म्याथको लागि पनि यही च्यानलमा तपाईहरूलाई सबै लेक्चर भिडियो आउँछ। तपाईहरूको के गर्नुहोस् भनेपछि तपाईहरूले तल कमेन्टमा व्हाट्सएप ग्रुप छ एउटा, त्यो चाहिँ जोइन गरिहाल्नुहोस्, किनभने हाम्रो सटरडे सटरडे बालेन स्कलरसिप या मेट्रोपोलिटन या क्लास 11 को हुनेवालाहरूको हामीले 100 मार्क्सको इक्जाम लिने विचार छ। अनि त्यो इक्जाम 100 मार्क्सको इक्जाम हुन्छ, त्यो इक्जाम तपाईहरूले दिन चाहनेहरूले सबै तल जान, जस्तै अब त्यहाँ थुप्रै लिङ्कहरू पठाएको हुन्छ कि जो नयाँ जोइन गर्छ नि उसलाई चाहिँ केही देखाउँदैन, जसले अब जोइन गर्नुभएछ जोइन गरेर राख्ने, जस्तै अब म पठायो भने त्यसपछि हजुरहरूलाई देखाउँछु। त्यही भएर सबैजनाले त्यो ग्रुप चाहिँ जोइन गर्ने, कमेन्टमा मैले फर्स्टमै पिन गरेर राखिदिन्छु। यति कुरा गर्नु। अब सबै सिरिज आइहाल्छ। फेरि साइन्सको डे 1 यो भित्र हामी क्लास 11 12 का कुराहरू पनि कभर गर्छौँ है। क्लास 11 12 तपाईँहरूलाई के कुराहरू सोध्छ हाम्रो महानगरको अनि तपाईँहरूको क्लास 11 को, चाहे त्यो सेन्ट जेभियर होस्, एसओएस होस्, बुढानीलकण्ठ होस्, जुनसुकै कलेजको लागि हामीले पढाउँछौँ यहाँ युट्युबमा फ्रीमा है। अब हामी यो भित्र साइन्टिफिक लर्निङमा हामी आज च्याप्टर सुरु गर्छौँ, फर्स्ट च्याप्टर साइन्सको, जसभित्र भेरिएबल क्वान्टिटीको बारेमा बुझ्छौँ, डाइमेन्सनल फर्मुला पनि बुझ्छौँ, पास्ट इयर क्वेसन, अनि मलाई लागेको कुनै होमवर्क पनि म छोडेर जाउँला। फर्स्टमा हामी सुरु गर्दैछौँ साइन्टिफिक लर्निङबाट। त्यसपछि हाम्रो टार्गेट कहाँ रहन्छ, मोसन एन्ड फोर्सतिर जान्छौँ, प्रेसर, हिट अनि वेभ हुँदै इलेक्ट्रिसिटी हुँदै, त्यसपछि हामी यो केमिस्ट्रीलाई सकाउँछौँ, त्यसपछि हामी बायोलोजी पार्टलाई पनि सकाउँछौँ। अब स्टार्ट गरौँ, यो पिद्दु सा बच्चाबाट स्टार्ट गरौँ। अब कोहीको कसैको हाइट सानो हुन्छ, त्यो हाइट सानो हुन्छ, जस्तै कसैको हाइट सानो छ भने त्यसलाई ठुलो बनाउनको लागि साइन्टिस्टहरूले रिसर्च गर्यो। जस्तै तिमी साइन्टिस्ट छौ अनि तिमी रिसर्च गर्यो, सोच्यौ के गर्यो, त्यो कम्प्लेन्ट बनायो, अनि चाहिँ त्यसपछि कम्प्लेन्ट खुवाएपछि मान्छे के हुँदो रहेछ, ठुलो हुँदो रहेछ भन्ने कुराहरू आउँछ। जस्तै यहाँ हेर, कम्प्लेन्ट खुवाएर यो यस्तो भइहाल्यो भने त्यो चाहिँ साइन्टिफिक रिसर्चभित्र पर्छ, जस्तै यो जोकको लागि भयो। अब साइन्टिफिक रिसर्च के बुझ भने चाहिँ, जस्तै तिमीलाई साइन्टिफिक रिसर्च है, साइन्टिफिक रिसर्चको बारेमा कुरा गरौँ, मजाले कुरा गरौँ, चिन्ता नगरौँ, केही टेन्सन लिने कुरा छैन, मजाले एकदम फ्री भएर पढौँ, अरू सबै कुरा छोडिदिनु, मजासँग बस्नु है। अब हामीले के गरौँ भने चाहिँ तपाईँलाई मन लाग्यो, सोच्नुभयो तपाईँले कि मान्छे किन उड्दैन, मान्छे पनि उड्नु पर्ने हो नि, यत्रो फलामको जहाज उडिरहेछ प्लेन भने मान्छे त यत्रो हलुको छ, उड्नु पर्ने हो। अनि तिमीलाई मन लाग्यो अब के गर्यो भने मान्छे उड्छ त, ए भैया ए कुकुरको भी कोही भगा दे यार घरपेटीमा, म अलिकति ढोका बन्द गरेँ, कस्तो बिचमा यसले डिस्टर्ब हान्थ्यो कि, ए प्रभु। ल ल अब हामी स्टार्ट गरौँ। मैले के भन्थेँ, मान्छे छ, अब के गर्नु पर्यो, मान्छेलाई उडाउनु त्यो पहिल्यै मन लाग्यो। अब मान्छेलाई उडाउनको लागि के गरौँ, ल के अरे बर्डहरूलाई पखेटा हुन्छ भनेपछि पखेटा लगाइदियो भने उड्छ होला, त्यो पखेटा पनि लगाइदियो, पखेटा लगाइदियो अनि उड्न ट्राई गर्यो, उडेन, अनि छतबाट हाम फाल्यो, हाम फाल्दाखेरि 5 महलामा चढेर हाम फाल्यो, अनि चाहिँ उड्न सकेन, अनि लडेर डेथ भयो। भनेपछि यो पनि के भयो, एउटा रिसर्च भयो क्या। तपाईँको दिमागमा आयो नि के कुरा सोच्नुभयो, त्यसलाई अप्लाई गर्नुभयो, त्यो अप्लाई भएको कुरा फेल भयो, त्यो पनि एउटा रिसर्च गर्नुभयो। अब जस्तै एरोप्लेनको बनाउनको लागि फलामको बनायो, ढाँचा बनायो, त्यसपछि त्यसमा चाहिने कुरा जे जे छ त्यो सोचेको कुराहरू गर्यो, त्यसपछि त्यो प्लेन उड्यो भनेपछि त्यसको रिजल्ट के आयो, पोजिटिभ आयो, भनेपछि त्यो पनि के हो, रिसर्च हो। भनेपछि हामीले के गर्छौँ भनेपछि फर्स्टमा अब्जर्भ गर्छौँ, अब्जर्भ गर्यो, जस्तै मान्छेलाई अब्जर्भ गर्यो, त्यसपछि तिमीलाई क्वेसन आयो दिमागमा, मान्छे किन उड्दैन? त्यसपछि तिमी सोच्यौ कि हाइपोथेसिस गर्यौ कि यसमा चाहिँ के के कुरा लगाइदियो भने यो उड्न सक्छ। त्यसपछि के आउँछ, तिमीले एक्सपेरिमेन्ट गर्यौ, छतमा चढेर कुद्यौ, डाटा के आयो तिम्रो कन्क्लुजन डाटा के आयो कि मान्छे मर्यो। यो के भयो, रिसर्च भयो। यसलाई साइन्टिफिक रिसर्च बुझ है। जस्तै मान्छेलाई ठुलो बनाउनको लागि के गर्ने, कम्प्लेन्ट खुवायो भने यस्तो ठुलो भइहाल्छ, अनि यो गाडी यो फगुनियाहरू पनि आइहाल्छ। फगुनियाहरू पनि आयो भने अब यो काम गर्यो नि मान्छे, यो पोजिटिभ रिसर्च भयो। यहाँबाट क्वेसन आउँदैन, चिन्ता नगर्नु तपाईँहरूले। अब एउटा रिसर्च अझै हेरिहालौँ न, एउटा हेरिहालौँ है, त्यसपछि अझै कुरा गरौँ। एउटा रिसर्च के हेर्ने भने चाहिँ तिमीले नुन पानी के भने नुन पानी तिमीले घोल्यो, ठिक छ। त्यसपछि एउटा प्यानमा हालेर हिट गरेर त्यति नै क्वान्टिटीको नुन पानीलाई घोल्दाखेरि तिमी हिट गर्यो नि त्यो बेला चाहिँ नुन पानी तुरुन्तै घोल्यो, अनि नन हिट नगरेको बेला नुन पानी घोल्न टाइम लाग्छ। भनेपछि के बुझ यसबाट रिजल्ट के भयो, हिट भएपछि नुन पानी चाँडै घोलिहाल्छ। भनेपछि यो पनि एउटा रिसर्चभित्रै पर्छ। अब यो धेरै रिसर्च नगरौँ। अब भेरिएबल बुझ, के बुझ भेरिएबल। भेरिएबल कति, तिन टाइपको, एउटा independent, dependent and controlled variable. अब जस्तै तिमी यो फिगरहरू हेरिरह होला, कतै के लेखेको छ चिन्ता नगर। तिमी के बुझ भनेपछि कुनै एउटा बिरुवालाई, त्यसपछि तिमीसँग रिलेट गरिदिन्छु क्या। अहिले चाहिँ के बुझ, एउटा बिरुवालाई उम्रिनको लागि के के चाहिन्छ, माटो चाहियो, पानी चाहियो, फर्टिलाइजर चाहियो, त्यसपछि सनलाइट चाहियो, यी कुराहरू चाहिन्छ नि। सोइल भन्छ वा माटो चाहियो, वाटर चाहियो, फर्टिलाइजर चाहियो, सन चाहियो, एयर चाहियो, यी कुराहरू हामीलाई चाहिन्छ बिरुवालाई उमार्नको लागि। अब के गर्छौँ भने चाहिँ केही कुरालाई भेरिएबलको रूपमा राखौँ, जस्तै सबै भेरिएबल तर कुनैलाई चेन्ज गर्ने, घट्ने बढाउने खालको राखौँ। जस्तै यहाँ राखेको के छ भने चाहिँ वाटर राखेको छ, यहाँ के राखेको छ, वाटर राखेको छ। अरू जति कुरा छ नि योलाई हामीले यसलाई चाहिँ एउटा चाहिँ चेन्ज गर्ने खालको जुन एक्सपेरिमेन्ट गर्दाखेरि चेन्ज गर्छौँ हामीले। अरू जति छ सोइल, फर्टिलाइजर, सन, एयर सबै कुराहरू कन्स्ट्यान्ट राखेको छ। अनि हामी अब्जर्भ के गर्छौँ भने चाहिँ पानी हाल्दाखेरि यसको हाइटमा चाहिँ के फरक पर्दो रहेछ त, पानी हाल्दाखेरि हाइटमा के फरक पर्दो रहेछ। अरू जति कुरा छ यसमा जो फर्टिलाइजर, सन, एयर सबै के छ यसको लागि कन्स्ट्यान्ट छ। जुन यो कन्स्ट्यान्ट कुराहरू गर्दैछौँ नि यसैलाई हामी कन्ट्रोल भेरिएबल भन्यौँ। अब के बुझौँ, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल। अब इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल बुझ्नको लागि अब तिमीले के गर्यौ भने चाहिँ एउटा बिरुवामा पानी हाल्यौ, एकचोटि के गरौँ सुक्खामा हेरौँ। सुक्खामा हेर्दाखेरि के गर्यो, बिरुवा सुखे जस्तो छ। त्यसपछि अलिकति पानी हाल्यो, बिरुवा हरियालो छ, अलिकति हाइट बढिरहेछ। अलिकति बढी पानी हाल्यो, अझै हरियो अनि अझै हाइट बढिरहेछ, अझै बढी पानी हाल्यो, अझै हरियो, हाइट बढ्यो, फेरि पानी घटायो, अझै बिरुवा के भयो, मुर्झायो भनेपछि मऱ्यो, सानो हुन थाल्यो। भनेपछि तिमीले के अब्जर्भ गर्यो भनेपछि पानी घट बढको कारणले गर्दाखेरि यसको हाइट पनि घट बढ भइरहेको छ। अब यसको हाइट घट बढ भइरहेछ के को कारणले, पानीको कारणले। त भनेपछि पानी जुन छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट भेरिएबल। अनि यसको जुन छ यसको हाइट घटी बढी भइरहेको छ, के को कारणले घटी बढी, इन्डिपेन्डेन्ट भेरिएबल जुन वाटर छ त्यसको कारणले यो चाहिँ हाइट घट बढ भइरहेछ, त्यही भएर यो हाइट जुन छ त्यो चाहिँ के भयो, हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो। जस्तै तिमीलाई अहिले हामी के छौँ भने चाहिँ डिपेन्डेन्ट छौँ, कसमाथि डिपेन्डेन्ट छौँ भने चाहिँ हाम्रो ड्याडी मम्मीमाथि। भनेपछि हामी कहाँमाथि डिपेन्डेन्ट छौँ, हाम्रो ड्याडी मम्मीमाथि। अनि चाहिँ अब के बुझ्नु भनेपछि हामीलाई ड्याडी मम्मीले पैसा थोरै दियो भने हामी फ्लेक्स पनि थोरै गर्छौँ, भनेपछि जस्तो छ त्यस्तै गर्छौँ, जस्तो छ भनेपछि जतिमा पुगिरहेको थियो खान बस्न त्यति नै गर्छ। अब बढी पैसा पठाइदियो भने घुम्न यताउति जान, होटल जान, खान, होटलमा खान, अलिक बढी कपडा किन्न, त्यतातिर हामी लाग्छौँ। भनेपछि हाम्रो ड्याडी के भयो यहाँ इन्डिपेन्डेन्ट भेरिएबल। हाम्रो ड्याडीले हामीलाई बढी पैसा दियो भने त्यो पैसाले हामीले के गरिदिन्छौँ, हामी बढी फ्लेक्स गरिदिन्छौँ, त्यो भने हाम्रो डिपेन्डेन्ट भेरिएबल हाम्रो भित्र। अब डिपेन्डेन्ट इन्डिपेन्डेन्ट सर ये त माथा चाट गया, अनि यो कुकुर पनि कति भोगिरहेछ थाहै। मैले के भने इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल के बुझाउ भने चाहिँ जस्तै यहाँ पानीको कारणले गर्दाखेरि यसको हाइट बढिरहेछ घटिरहेछ भने यसको हाइट के भयो, यहाँ हाइट यसको डिपेन्डेन्ट भयो, यति कुरा बुझ्यो। त्यसपछि अर्को कुरा के भयो, यो जसको कारणले गर्दाखेरि चेन्ज भएको छ भने पानीको कारणले पानी के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो। धेरै चिन्ता गर्नु पर्दैन यसमा। अब चिन्ता गर्ने कुरा यहाँ आयो, युनिट सिस्टमको बारेमा हामीलाई बुझ्नुपर्ने छ। के को यो सिस्टम, युनिट सिस्टम, जसमा चाहिँ चारवटा सिस्टमहरू, एउटा सिजिएस छ, एउटा एफपिएस छ, एमकेएस छ, एसआई युनिट छ। अब यो हेर्दाखेरि अब हामी के के कुरामा हेर्छौँ भने चाहिँ लेन्थमा हेर्छौँ, त्यसपछि अर्को हाम्रो मास, अर्को चाहिँ टाइम। अब हेरौँ यसको कहानी। अब आउँछ हाम्रो सिजिएस, के छ, सिजिएस छ। अब सी भनेपछि आउने के भयो भने चाहिँ जब हामी सेन्टिमिटरमा नाप्यौँ, लेन्थलाई सेन्टिमिटरमा नाप्यौँ, मासलाई, अब मासलाई जी भनेपछि ग्राममा नाप्यौँ, टाइमलाई के गर्यो सेकेन्डमा नाप्यो भने यो सिजिएस भयो। त्यसपछि अर्को आयो एफ पी अनि बी, के अरे एफपिएस। अब हामी लेन्थलाई हामी फुटमा नाप्छौँ, लेन्थलाई जब फुटमा नाप्यो त्यो बेला एफ, अब पी, पी भनेपछि पाउन्डमा नाप्यो भने, मासलाई पाउन्डमा नाप्यो भने तिम्रो के भयो, पी को भयो, यस भनेपछि सेकेन्ड, टाइमलाई सेकेन्डमा भनेपछि फुट पाउन्ड सेकेन्डमा नाप्यो भने यसलाई एफपिएस सिस्टम भन्छ। त्यसपछि अर्को के छ भन त भन, अर्को के छ, एमकेएस सिस्टम छ। भनेपछि अर्को एमकेएस छ। भनेपछि यो के भयो यसमा, एम भनेपछि मिटर, भनेपछि लेन्थ जब हाम्रो के हुन्छ भनेपछि मिटरमा नाप्यो भनेपछि लेन्थ जब मिटरमा नाप्यो भनेपछि त्यो एम, त्यसपछि के भनेपछि केजीमा, मासलाई केजीमा नाप्यो भने के, टाइमलाई सेकेन्डमा नाप्यो भने यो एस आएको छ। भनेपछि यसरी मिटर केजी सेकेन्ड हाम्रो एमकेएस भित्र पर्यो। अब यसैको एक्सपान्डेड फर्म नै हाम्रो के हो भने यसको के अरे यसको एमकेएस को एक्सटेन्सन फर्म नै हाम्रो के हो, के हाम्रो एक्सटेन्सन फर्म भने चाहिँ एसआई युनिट त्यसैलाई भन्छौँ। एसआई भनेपछि यो इन्टरनेसनल सिस्टमवाला युनिट भनेको हो। जस्तै एसआई युनिट भने सिस्टम इन्टरनेसनल भनेर यसलाई हामी जान्छौँ, यसलाई सर्ट फर्ममा एसआई भनेको हुन्छ। अब क्वेसन कसरी यहाँबाट आउन सक्छ है, जस्तै हामीलाई दियो के अरे एफपिएस, के दियो एफपिएस, अनि त्यसपछि तल हामीलाई दिएको छ फुट पाउन्ड सेकेन्ड, अनि चाहिँ यो चाहिँ सिजिएस भनेपछि तिमीहरूको सेन्टिमिटर अनि ग्राम सेकेन्ड, अनि कुन हो, अनि तिन चारवटा अप्सन दिएको हुन्छ कुन हो भनेर त्यो बेला चाहिँ तपाईँहरूले चिन्न जान्नुपर्छ है। यति कुरा हेरिसकेपछि है। अब हाम्रो आयो फिजिकल क्वान्टिटी, जुन क्वान्टिटीलाई हामी जस्तै यो रोड छ भने यसलाई चाहिँ मेजर गरेर, हे प्रभु कितना भुकेगा रे भैया, यो कुकुर पनि कसरी यसलाई चुप गराउने, यसको को यसलाई छोडेर गइसकेछ, भूकम्प आउनेवाला छ क्या। ल अब आऊ यहाँ हो है, फेरि हामी जसलाई चाहिँ के गर्न सक्छौँ, नाप्न सक्छौँ, मेजर गरेर जसको यसको चाहिँ मैले 5 अनि यसको चाहिँ युनिट लेख्न सकेँ भने यसैलाई हामी के भन्छौँ भने चाहिँ फिजिकल क्वान्टिटी भन्छौँ। अब हामीलाई फिजिकल क्वान्टिटीभित्र दुईवटा बन्नु छ, फिजिकल युनिट होस् या हाम्रो यो क्वान्टिटी होस्, physical unit type of quantities होस् या टाइप अफ युनिट होस्, टाइप अफ युनिट भन्नुहोस्, टाइप अफ क्वान्टिटी भन्नुहोस्, यो के हुन्छ फन्डामेन्टल क्वान्टिटी या क्वान्टिटिज, अनि यो पनि हाम्रो डिराइभ्ड क्वान्टिटिज हुन्छ। अब फन्डामेन्टल भनेपछि जसको चाहिँ आफ्नो अस्तित्व आफै हुन्छ, भनेपछि अर्कामा भर नपर्नेहरू हाम्रो के भयो फन्डामेन्टल क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी कतिवटा छ ल क्वेसन आयो तिमीहरूको, फन्डामेन्टल क्वान्टिटिज कतिवटा छ ल भन त फन्डामेन्टल क्वान्टिटिज कतिवटा छ भनेपछि फन्डामेन्टल क्वान्टिटिज हाम्रो 7वटा छ भनेर यो क्वेसन पनि सोध्न सक्छ, यसमा सोधेको पनि छ। भनेपछि फन्डामेन्टल क्वान्टिटिजमा कतिवटा छ? 7वटा छ। यो 7वटा अरू कुनै क्वान्टिटिजमा भर पर्दैन। जस्तै फर्स्टमा के गरेको छ? Length, mass, time, temperature, electric current, luminous intensity अनि एमाउन्ट अफ सब्सटान्स। अब एमाउन्ट अफ सब्सटान्सको युनिट पनि याद हुनु पर्यो। यो चाहिँ के भयो? फन्डामेन्टल क्वान्टिटी भयो। यो चाहिँ के भयो? फन्डामेन्टल युनिट्स। यो फन्डामेन्टल युनिट्स भनेर यो भयो, ठिक छ। अब फन्डामेन्टल युनिट हुनुहोस्, फन्डामेन्टल क्वान्टिटी सबै हामी जस्तै लेन्थलाई मिटरमा, मासलाई केजीमा, टाइमलाई सेकेन्डमा, टेम्परेचरको नभुल्नु होला, टेम्परेचरको नभुल्नु होला, डिग्री सेल्सियस झुकेर नलगाइदिनु होला, यसको केल्भिन नै हुन्छ। करेन्ट इलेक्ट्रिक करेन्टको एम्पियर हुन गयो, त्यसपछि ल्युमिनस इन्टेन्सिटीको क्यान्डला, अनि चाहिँ यो एमाउन्ट अफ सब्सट्यान्सको हाम्रो के हुन्छ भने चाहिँ मोल हुन्छ भन्ने कुरा याद राख्नुभयो। त्यसपछि अगाडि बढौँ, हामीलाई सिसिआरसी अनि यो सैनिक कलेजमा हामीलाई क्वेसन सोधेको छ फन्डामेन्टल क्वान्टिटिज कुन हो। हामीले भर्खरै फन्डामेन्टल पढेको भने चाहिँ 7वटा फन्डामेन्टल क्वान्टिटिज हामीले पढ्यौँ। 7वटा भित्र कुन छ त? यहाँ डेन्सिटी पढेको थियौँ? थिएनौँ। एङ्गल पढेको थियौँ? थिएनौँ। स्पेसिफिक ग्राभिटी पढेको थिएनौँ। पढ्ने हाम्रो यो चाहिँ टेम्परेचर हाम्रो एन्सर हुन गयो। त्यसपछि अगाडि बढ्दैछौँ। ए कुकुरलाई प्लिज यार, यो कुकुरलाई चुप गराऊ यार, कुकुरले मारिरहेछ मराले। यो चाहिँ पाकिस्तान इन्डियाको युद्ध भएर यस्तो भयो, कुकुर डराएर भोकिरहेछ। ल अब सैनिक कलेजमा फेरि सोधेको क्वेसन छ, हेर त, SI unit of quantities of matter. Matter यो चाहिँ एसआई युनिट। ल यसको भन मलाई, यसको त होमवर्क दिएर छोड्नुपर्छ। के छ? SI unit of quantity of matter. Quantity of मेटरको SI unit के हुन्छ? एसआई युनिट के हुन्छ भने चाहिँ हाम्रो मोल हाम्रो के हुन गयो? एसआई युनिट हुन गयो। किनभने हामी यहाँ हेर त एमाउन्ट अफ सब्सटान्स भनोस् या हेर है क्वान्टिटी अफ मेटर भनोस्, कुरा उही हो, हाम्रो मोल हुन गयो। त्यसपछि हेर, the member of fundamental unit in SI system are, global college SOS कलेजमा सोधेको क्वेसन छ। फन्डामेन्टल युनिटमा कतिवटा मेम्बर हुन्छ, कतिजना हुन्छ कतिजना फन्डामेन्टल क्वान्टिटिजमा हुन्छ भन भन बाबुवा, कतिवटा हुन्छ? भनेपछि सर 7वटा हुन्छ, तपाईँले नै भन्नुभएको थियो, अहिले भर्खर देखाएको थियो, भने चाहिँ 7वटा भयो। त्यसपछि आउँछ डेराइभ्ड क्वान्टिटिज या डेराइभ्ड क्वान्टिटी भनौँ या डेराइभ्ड युनिट भनौँ है। के भन्छ? डेराइभ्ड क्वान्टिटी भनोस् या डेराइभ्ड युनिट भनोस्। के गर्छौँ हामीले? के गर्दैनौँ, जसले चाहिँ अर्कामा भर पर्दछ, जस्तै हामी हाम्रो ड्याडी मम्मीमा भर पर्छौँ, ड्याडी 500 दिनु, ड्याडी 100 दिनु, ड्याडी आइसक्रिम खाने, त्यो भनेपछि अर्कामा भर पर्ने बित्तिकै हामी के हुन गयो? डेराइभ्ड युनिट या डेराइभ्ड क्वान्टिटीभित्र पर्न गयो। अब यही बेला मैले किन बिचमा छोडिदिउँ, डाइमेन्सन फर्मुलाहरू पनि यसो हानिदिने अहिले नै, भनेपछि गरौँ न त, डाइमेन्सन फर्मुलाहरू पनि गरिहालौँ अहिले नै, किनभने यो पनि हाम्रो सोध्छ है। अनि डाइमेन्सन फर्मुला, ल डाइमेन्सन फर्मुला लेख्दाखेरि तीनवटा कुरा मेन पहिला हामी ख्याल गरेर हिँड्छौँ, तीनवटा कुरालाई। त्यो फर्स्ट तीनवटा कुरा के हो भने चाहिँ लेन्थ हो, मास हो, त्यसपछि अर्को कुरा के हो? टाइम हो। जस्तै लेन्थको एल हुन्छ, मासको एम हुन्छ, टाइमको टी हुन्छ। ल एउटा क्वेसन आउँछ, एकदम सिम्पल क्वेसन। तिमीहरू भन त के को फर्मुला भन्ने चाहिँ एरियाको फर्मुला के हुन्छ त दाइ? लेन्थ इन्टु ब्रेथ हुन्छ। एरियाको फर्मुला के हुन्छ? लेन्थ इन्टु ब्रेथ हुन्छ दाइ। अनि चाहिँ यसको युनिट के हुन्छ भने मिटर स्क्वायर हुन्छ। यति कुरा त ऊ जमानामा पढेको, ऊ जमानामा होइन त, ठिक छ। अब यसको डाइमेन्सन फर्मुला बनाउन सिकौँ। के सिकौँ? डाइमेन्सन फर्मुला बनाउन सिक्नु पर्यो।
डाइमेन्सन फर्मुला बनाउनको लागि हेर हेर फेरि हेर, अब तिमीहरूले के भनेको छौ डाइमेन्सन फर्मुला, लेन्थको के लेख्छौ? एल लेख्छौ, त्यसपछि यो के छ? मल्टिप्लाई छ ल। त्यसपछि ब्रेथ, अरे ब्रेथमा पनि मिटरले नै नाप्छौ, मिटरले नै नाप्छौ नि, लेन्थ जस्तै ब्रेथ पनि हो, हाइट पनि त त्यही कुरा हो। भनेपछि लेन्थ, ब्रेथ, हाइट, रेडियस यी कुराहरू दियो भने हामी सेम चिप्काउँछौँ, यसको पनि के हुन्छ? यल हुन्छ दाइ। भनेपछि अब तिमीहरू अल्फाबेट मिकल चाहिँ एल्जेब्रिकल गर्दाखेरि एक्स इन्टु एक्स गएको भए यसको 1 यसको 1 भनेपछि एक्सको पावर 1 प्लस 1 गरेर एक्स स्क्वायर गर्थ्यौ नि, त्यही कुरा यहाँ हामीले गर्छौँ। एलको एउटा माथि एउटा माथि टाउकोमा भनेपछि टाउकोमा 2 आयो, यही चाहिँ हाम्रो यसको एरियाको डाइमेन्सन फर्मुला हुन गयो। अब यो सोध्छ त इक्जाममा? सोध्दैन। के सोध्छ त? अब बिस्तारै आउँदैछ है। और यसैलाई यसरी पनि लेख्ने चलन छ। कसरी लेख्ने चलन छ भने अब जस्तै यो लेन्थलाई कसरी लेख्ने चलन छ भने चलनको कुरा गर्दैछु। M0 लेख्नु भनेपछि यो त केही होइन, 1 हो। ML, एलको एल त 1 लेखेँ, लेखिँदैन। अब 1 लेख्यो भने अलिकति किन लेख्ने भने त यसको मसी खतम भइहाल्छ भनेर 1 लेख्दैन। अनि टाइमको पनि 0 लेख्छ। यसरी लेख्यो भने केही फरक परेछ त? 0 लेख्नु भने चाहिँ 1, 0 लेख्नु भने 1, के फरक पर्छ? पर्दैन। त्यही भएर यसमा पनि हामी चलन लेख्ने चलन कसै बेला M0 L को पावर स्क्वायर टी को पावर 0 छ भने यो चाहिँ गलत हो भनेर भन्न पाउँदैनौँ। अब हामी भोल्युम, ल भोल्युम छ, के छ अरे? भोल्युम छ। अब यो भोल्युम भनेपछि यो फटाक्सिन गरे length into breadth into height हुन्छ, यसको चाहिँ मिटर क्युब हुन्छ। लेन्थको डाइमेन्सन फर्मुला के भनेपछि लेन्थको एल छ, भनेपछि क्यापिटल एल लेख्ने है, फेरि क्यापिटल एल, ब्रेथको क्यापिटल एल, हाइटको क्यापिटल एल, भनेपछि यसको 1 2 3 वटा छ। यसरी लेख्नुहोस् M0 L3 T को पावर 0 यसरी लेख्नुहोस्, कुरा चाहिँ उही हो। त्यसपछि के आउँछ? डेन्सिटी। हेर अब डेन्सिटी के आउँछ? डेन्सिटी, डेन्सिटी भनेपछि रो भयो। डेन्सिटीको के हुन्छ फर्मुला के हुन्छ बताब, या डेफिनेसन थाहा छ भने बताब, बताब के हुन्छ अरे बबुआ? ए फगुनिया इधर देख हो, के हुन्छ डेन्सिटीको फर्मुला? भन्छ डेन्सिटीको फर्मुला हुन्छ हाम्रो मास बाई भोल्युम, ठिक छ। धन्न कुकुर शान्त भयो। के हुन्छ डेन्सिटीको फर्मुला? Mass by volume. अब हेर मासको डाइमेन्सन फर्मुला, यो त भयो फर्मुला। अब ए दाइ यसको युनिट पनि लेख्नु रे, युनिट पनि लेख्नु भनेपछि यो पनि है, जस्तै बालेनवाला छ नि, यो सोध्न सक्छ है बालेन इक्जाममा, के अरे बालेन जुन मेट्रोपोलिटनवालामा पनि यो सोध्न सक्छ, किनभने यस्तै यस्तै सजिलो सजिलो कुराहरू सोध्छ है। मासको युनिट के? केजी। भोल्युमको युनिट के? Metre cube. अब यसैलाई चाहिँ यसरी पनि मैले लेखेँ भने कसैले केही बोल्छ रे? कसैले केही बोल्छ रे? यसरी लेख्यो भने, या केजी -3 लेख्यो भने कसैले केही बोल्छ रे? बोल्छ? बोल्दैन। यसरी पनि लेख्न पाउँछ। ल यसको डाइमेन्सन फर्मुला लेखौँ। अरे मासको डाइमेन्सन फर्मुला के हुन्छ? अब मास, ल हेर मासको के छ? एम छ। अब भोल्युम भएको तिमी निकालिसकेको छौ, पहिला मासको लेखिहालौँ। मासको के हुन्छ? यम हुन्छ। अब भोल्युमको तिमी निकाल्यौ एल क्युब भनेपछि यो पनि आइहाल्यो एल क्युब। अब एम कति छ? 1 छ, नलेखे नि भयो। अब यो पावरमा 3 छ, तिमी जस्तै 1 बाई एक्सको पावर 3 भयो एक्सको पावर -3 लेख्न पाउँछौ, त्यस्तै गरी यो माइनस लेखेर यसरी लेख्न मैले पाउँछु। कसैले भन्यो सर यो एमएल को पावर 3 टी को पावर 0 लेख्यो भने कसैले केही बोल्छ रे? भनेपछि लेख्न पाउँछ है। ठिक छ, यति कुरा समझमा आयो। त्यसपछि एउटा छ, फर्स्टमा स्पिड बुझ्नुभन्दा पहिला हामी के बुझौँ भनेपछि डिस्टेन्स बुझौँ, डिस्प्लेसमेन्ट बुझौँ। डिस्प्लेसमेन्ट भनेपछि कुनै दुईवटा पोइन्ट बिचको कुनै दुईवटा डिस्टेन्स डिस्प्लेसमेन्ट भनेपछि तिमीलाई आफ्नो फेभरेट दोस्तको, फेभरेट वा दोस्तको घर जानु छ, अनि तिमीलाई यहाँ नगरौँ, फेभरेट दोस्त जुन छ त्यो तल हुन्छ, यो चाहिँ तिमी छौ, यो चाहिँ तिमी छौ। अब तिम्रो मम्मीले भन्यो एक प्याकेट दुध लिएर आइजा भनेपछि तिमी के गर्छौ? यसरी यसरी जान्छौ। भनेपछि त्यस्तो सिरियस लिँदैन, गइरहेछ, गेम खेलिरहेछ, फोन गरिरहेछ, म्यासेज टाइप गरिरहेछ, गइरहेछ, आज भेट्ने हो, म्यासेज टाइप गरिरहेछ, गइरहेछ। अब तिम्रो फेभरेटमा दोस्तले बोलायो, अब यहाँसम्म टाइपिङ भइरहेको थियो, त्यो बेला गइरहेको थियो, बिस्तारै गरिरहेछ। अब कसैले यस भनिदियो, अब तिम्रो फेभरेट जुन पर्सनलाई तिमी म्यासेज गर्थ्यौ त्यसले चाहिँ यस भनिदियो, अब तिमी के गर्छौ? सिधै कुदेर जान्छौ। अब भेट्नु छ नि, कुदेर त जानै पर्यो। भनेपछि अब कुदेर तिमी गयो भनेपछि एकदम सर्टेस्ट तिमीले डिस्टेन्स फलो गर्यो भने त्यो डिस्प्लेसमेन्ट भयो। अब यसरी तिमीले अलिकति लामो डिस्टेन्स फलो गर्छौ भने त्यो चाहिँ डिस्टेन्स हो। अब यो डिस्प्लेसमेन्टमा छ, यो पनि त एउटा डिस्टेन्सै हो नि, यो पनि के हो? एउटा डिस्टेन्स, यो पनि के हो? डिस्टेन्सै हो। अब मैले यसको स्पेसिफिक नाम दिइदिएँ, यो चाहिँ हाम्रो, यो चाहिँ स्पेसिफिक नाम के भइहाल्यो? डिस्प्लेसमेन्ट भयो। यसको स्पेसिफिक सानो छ भने डिस्प्लेसमेन्ट। अब यो पनि त डिस्टेन्स हो भनेपछि यो डिस्प्लेसमेन्ट के हुन्छ भनेपछि डिस्प्लेसमेन्ट जुन हुन्छ नि त्यो हाम्रो डिस्टेन्ससँग बराबर, भनेपछि डिस्टेन्ससँग के हुन्छ भनेपछि बराबर हुन्छ। भनेपछि के बुझ? डिस्प्लेसमेन्ट हाम्रो डिस्टेन्स नै हो भन्ने कुरा हामी बुझौँ। बराबर छ, यो नलेखौँ, अलिकति यो बढी हुन्छ। के बुझ भनेपछि सबै डिस्प्लेसमेन्ट डिस्टेन्स नै हो भन्ने कुरा मैले याद गरेँ यहाँबाट। ठिक छ, यति कुरा याद गरेँ, स्क्रिनसट ल्याऊ, के गर्नु छ सार्नु छ सार, मैले यसलाई मेट्छु। अब मेट्नै पर्यो, अब बुझाउनु छ। अरे रे ऐसे कहाँ हो गइल रे बबुआ? ल अब हामी फेरि बबुआ आइहाल। अब हामी स्पिडको बारेमा बुझ्छौँ। अब यो स्पिड भनेपछि हाम्रो के हुन्छ? स्पिड भनेपछि अब तिमीहरूको के आउँछ? डिस्टेन्स आउँछ कि डिस्प्लेसमेन्ट भन त? डिस्टेन्स आउँछ कि डिस्प्लेसमेन्ट? स्पिडमा आउँछ दाइ डिस्टेन्स, भनेपछि डिस्टेन्स आयो। अब तल के आउँछ? टाइम आउँछ। डिस्टेन्स भनेपछि तिमीलाई यसको युनिट पनि लेखौँ, ल युनिट पनि लेखौँ। युनिट के हुन्छ? डिस्टेन्सको युनिट, डिस्टेन्स भनेपछि त लेन्थै छ, भनेपछि युनिटमा मिटरमै आउँछ। टाइम भनेपछि सेकेन्ड आयो भने चाहिँ युनिट हाम्रो के आउने भयो? Metre per second. ठिक छ, मिटर पर सेकेन्ड आयो। त्यसपछि आयो अर्को, ल ल यसको डाइमेन्सन फर्मुला आयो यहाँ। अब डाइमेन्सन, यो डिस्टेन्स भनेपछि के हो? लेन्थै हो। लेन्थको के हो डाइमेन्सन फर्मुला? यलै हो। टाइमको के हो? टाइमको के हो रे? बताऊ बताऊ बताऊ, टाइमको का हो? मलाई पानी खाने मन थियो, मलाई टाइमको सोधिदियो भनेपछि टाइमको के हुन्छ? टी हुन्छ। भनेपछि अब यसैलाई मैले एल टीको पावर -1 लेखेँ, किन 1 छ माथि गयो भने -1। तिमी यसरी लेख्थ्यौ नि एक्सको पावर -1 लेख्थ्यौ नि, त्यही कुरा यहाँ टीको माथि गएपछि यो के भयो? -1 भयो। ठिक छ, यति कुरा बुझेको छु। यतिसम्म सासमा सास आइरहेको छ। अब हेर, अब फेरि हेर, अब सर मेरो त कतै मैले पढिरहेको छु, त्यहाँ बबुवाहरूले त मलाई यहाँबाट पनि सिकाइरहेको हुन्छ, यो युनिटबाट पनि डाइमेन्सन फर्मुला निकाल्न सक्छ अनि सक्छ नि, किन सक्दैन? हेर हेर, मिटर छ, अब मिटर के को युनिट हुन्छ? लेन्थको, भनेपछि माथि लेख्यो लेन्थ। यस सेकेन्ड के को युनिट हुन्छ? टाइमको, भनेपछि टाइमको युनिट अब टी लेख्यो। भनेपछि जहाँबाट लेख तिमी डाइमेन्सन फर्मुला युनिटबाट लेख या फर्मुलाबाट लेख, जहाँबाट लेखे नि एउटै आउँछ। बुझ्यो? अब अगाडि बढौँ। अब स्पिडको सक्यो, त्यसपछि आउँछ हाम्रो भेलोसिटी। के आउँछ रे? भेलोसिटी। भेलोसिटीमा के हुन्छ? के हुन्छ भेलोसिटीमा? यो हुँदैन कि, मैले गलतै लेखेछु। के हुन्छ? डिस्प्लेसमेन्ट हुन्छ। के हुन्छ? Displacement divide by time.
यसको पनि सेम युनिट पनि मिटर पर सेकेन्ड आयो। अब डिस्प्लेसमेन्ट भने पनि हाम्रो के हो? लेन्थै हो, एउटा लेन्थै हो। लेन्थको हुने बित्तिकै एलै हो, टाइम हुने बित्तिकै टिए हो। भनेपछि यसको पनि फर्मुला, डाइमेन्सन फर्मुला सेम, स्पिडको भेलोसिटीको डाइमेन्सन फर्मुला के हुन्छ? सेम हुन्छ। युनिट के हुन्छ? सेम हुन्छ। अब एक्सेलरेसन आयो। अब के आयो? एक्सेलरेसन। एक्सेलरेसनमा के हुन्छ? चेन्ज इन भेलोसिटी लेखिहालौँ, चेन्ज इन भेलोसिटी हुन्छ। होइन होइन होइन, के हुन्छ? के हुन्छ? चेन्ज इन स्पिड हुन्छ कि भेलोसिटी? होइन सर, भेलोसिटी नै हुन्छ। भनेपछि चेन्ज इन भेलोसिटी नै रहन्छ, डिभाइड बाई टाइम। अब भेलोसिटीको तिमीलाई युनिट थाहा भइसकेछ अरे, मिटर पर सेकेन्ड लेखेको छौँ, टाइमको युनिट सेकेन्ड। अब यो भयो metre divide by second by second, यसरी 1 लेख्न पाए। अब यो के भयो? मिटर पर सेकेन्ड भयो, यसैलाई तिमीहरू भन्थ्यो पल्टियो। यो मिटर पर सेकेन्ड स्क्वायर भयो, यसैलाई मिटर यसको पावर -2 लेखौँ या मिटर पर सेकेन्ड स्क्वायर। कसैले केही बोल्छ अरे यसरी लेख्न भन्नु। ल ठिक छ, ल अगाडि बढौँ। अब यसको डाइमेन्सन फर्मुला। ल अब भेलोसिटीको डाइमेन्सन फर्मुला निकालिहाल्यो तिमीहरू, एल टीको पावर -1। अब टाइमको के हुन्छ? टीको, अरे -1 कहाँबाट आउँछ अरे? टी हुन्छ। अब यो चाहिँ माथि गएपछि यो तिमीहरूसँग छँदै थियो, ए कस्तो नमिठो भयो, नमिठो भयो। यो के थियो तिमीहरूसँग? एल टीको पावर -1 छँदै थियो। अब यो टी माथि गयो भनेपछि यो पनि के आयो? -1 भयो। अब जोड तिमीहरू एल टीको पावर -1 -1 भनेपछि यसैलाई एल टीको पावर -2 यसरी गर्न पाउँछौँ। भनेपछि यही तिमीहरूको डाइमेन्सन फर्मुला गयो। अब युनिट तिमीहरूलाई थाहा छ अरे मिटर पर सेकेन्ड स्क्वायर, यहाँबाट डाइमेन्सन फर्मुला निकाल्न सक्छ त? सक्छ। मिटरको लेन्थ भयो, लेन्थको छ भने चाहिँ एल आयो। त्यसपछि यो के छ? डिभाइडमा छ, डिभाइडमा छ भने ल तल लेख्दौँ। यो के छ? मिटर पर सेकेन्ड छ भने चाहिँ तल लेखौँ। अब सेकेन्ड भने चाहिँ टाइम स्क्वायर छ भने 2 आयो। अब यसैलाई एल, यसैलाई एल छ, अब टी -2 लेख्न पाएँ नि, 2 माथि गयो। कसैले केही बोल्छ अरे? यसरी पनि गर्न पाउँछ, जसरी गर्नु मन छ गर। त्यसपछि आउँछ मोमेन्टम। मोमेन्टम भने चाहिँ मास इन्टु भेलोसिटी। अब हेर मासको, अब यसको पनि युनिट लेख्नु छ, लेख। मासको के हुन्छ? केजी हुन्छ, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हुन्छ। यसरी युनिट बनाउन सक्छौ आफैले। मासको युनिट डाइमेन्सन फर्मुला, डाइमेन्सन फर्मुला लेखिरहेको थियो। मासको के हुन्छ? एम हुन्छ, ठिक छ। अनि भेलोसिटीको के पढ्यो भर्खरै? के पढ्यो भन? भेलोसिटीको के पढ्यो डाइमेन्सन फर्मुला बाबुवा? के पढ्यो भन? भनेपछि यसको डाइमेन्सन फर्मुला के हुन्छ? भेलोसिटीको एल टीको पावर -1। भनेपछि तिमीहरूको मोमेन्टमको एमएलटी को पावर -1 हुन हाम्रो गयो। भेलोसिटीको एमएलटी को पावर -1। त्यसपछि अब फोर्स, ल जुन एकदम इम्पोर्टेन्ट छ। फोर्स भनेपछि एम इन्टु ए भनेपछि मास इन्टु एक्सेलरेसन। यो मासको युनिट के? केजी। एक्सेलरेसनको युनिट के? Metre per second square. अब यसैलाई हामी कुनै कुनै न्युटन बाबाले मलाई नाम राखिदिनुहोस्, म आफ्नो नाम राखिहालेको छ, यसैलाई न्युटन पनि भन्छ। बुझ्यो कि बुझेन रे? अब हेर मासको, अब मासको के गर्छु? डाइमेन्सन फर्मुला लेख्छु। मासको के हुन्छ? एम हुन्छ। त्यसपछि acceleration due to gravity, sorry कुनै ठाउँमा तिमीलाई वर्कको के अरे वेट सोध्यो रे, वेट भनेपछि डब्लु, यसको के हुन्छ? एमजी हुन्छ। त्यसको पनि युनिट न्युटन सेम यही, यहाँ KG per metre per second square. यसको पनि डाइमेन्सन फर्मुला सोध्यो भने युनिटको पनि हाम्रो यो ए अनि जी को दुइटैको युनिट सेम छ भनेपछि यसको दुइटैको डाइमेन्सन फर्मुला सेम आउने भयो। भनेपछि ए भनेपछि एक्सेलरेसन, यसको मिटर पर सेकेन्ड भनेपछि एल टीको पावर -2। अब यो याद गर्ने, एमएल टीको पावर -2, यो चाहिँ याद गर्ने, एउटा डेन्सिटीको एउटा यो एकदम इम्पोर्टेन्ट कुरा। जस्तै अब आउँछ प्रेसर।
प्रेसर भनेपछि के छ? प्रेसर भनेपछि फोर्स बाई एरिया। अब फोर्सको तिम्रो युनिट थाहा छ, न्युटन मिटर स्क्वायर। अब यहीलाई न्युटन पर मिटर स्क्वायर या पास्कल पनि भन्छ। के को युनिट? हाम्रो प्रेसरको। प्रेसरको unit formula force by area, unit newton per meter square, यसैलाई हामी पास्कल पनि भन्छौँ। ठिक छ, यति कुरा हामीलाई थाहा छ। अब यसको डाइमेन्सन फर्मुला बनाउँछ। डाइमेन्सन फर्मुला हेर त, फोर्सको के याद गराए? एमएलटी को पावर -2। एरियाको फर्मुला अगाडि नै निकाल्यो एल स्क्वायर, भनेपछि यम हेर यहाँ कति छ, एल को पावर 1 छ, यहाँ माइनस तलबाट माथिको -2 अनि टी को पावर -2, अनि यसरी हाम्रो के बन्न गयो एमएल को पावर -1 टी को पावर -2 भनेपछि यही चाहिँ हाम्रो के को प्रेसर, प्रेसरको यो प्रेसर नलियो, प्रेसर त लेने का नहीं है, किन लिँदैन प्रेसर भनेपछि जति पढिरहेको छौँ नि, अब जति हाम्रो च्याप्टर अगाडि बढ्दै जान्छ यस्ता च्याप्टर जस्तै प्रेसर, फोर्स, मोसन यिनीहरू आउँछ नि, अब त्यहाँ पनि हामी वर्कको कुरा गर्छौँ, अब त्यहाँ चाहिँ इनर्जीका कुरा गर्छौँ भनेपछि त्यहाँ पनि त फेरि आउँछ। भनेपछि अहिले चाहिँ थुप्रै फर्मुलाहरू हेरेर डराउनु पर्ने जरुरत छैन। जसलाई याद छ त्यो त डरकै मजा मानिरहेको होला होइन, जसलाई याद छैन त्यसलाई अलिअलि डर लाग्न सक्छ। ठिक छ, अब यो चाहिँ सक्यो। अब आयो वर्क। के छ रे? वर्क छ। वर्क भनेपछि के हुन्छ? वर्क भनेपछि फोर्स लगाएर केही डिस्टेन्स गर्यो भने त्यसलाई चाहिँ के भन्छ भने केही डिस्प्लेसमेन्ट भयो भने, डिस्टेन्स भयो भने त्यसलाई चाहिँ वर्क भन्छ। अब फोर्सको तिमीले भनिसक्छौ, आफै भन्छौ, भन भन एमएलटी को पावर -2। अब डिस्टेन्स भनेपछि लेन्थ भनेपछि यसको डाइमेन्सन फर्मुला एमएलटी को पावर स्क्वायर हुन्छ। एल एल दुईटा जोडेर स्क्वायर भयो, टी को पावर -2 भनेपछि यही हाम्रो डाइमेन्सन फर्मुला भयो, भनेपछि वर्क भयो। त्यसपछि इनर्जी, इनर्जीको के हुन्छ? अब इनर्जीको तिमीहरूलाई यहाँ के गरेको छ भनेपछि, यहाँ के गरेछ भनेपछि एमजिएच एउटा लिइदियो कि पोटेन्सियल इनर्जी भनेर लिइदिएको छ। के लिइदिएको छ? एमजिएच लिइदियो। पोटेन्सियल कुनै इनर्जी एउटा देखाउनु छ त इनर्जीको, भनेपछि पोटेन्सियल इनर्जी लेख्थ्यौ न बाबुवाहरूलाई सजिलो हुन्छ। भनेपछि हाम्रो इनर्जीको के हुन्छ? अब युनिट इनर्जीको के हुन्छ? जुलै हुन्छ सधैँ। अब यसको के हुन्छ? मास। यो एम भनेपछि के हो? एम भनेपछि के हो? मास हो। भनेपछि मासको के हुन्छ? डाइमेन्सन फर्मुला एम हुन्छ। यो जी भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। एक्सेलरेसन ड्यु टु के हो? ग्राभिटी। भनेपछि यसको युनिट के? Meter per second square. हामीले यसको डाइमेन्सन फर्मुला बनायो के? एल टी को पावर -2 भनेर हामीले यसको डाइमेन्सन फर्मुला बनायो। कहाँ बनायो? कहाँ बनायो? म देखाउँछु रे। फोर्स, यो त फोर्सको बनाएको थियो, एक्सेलरेसनको कहाँ बनायो? एल टी को पावर माइनस एक्सेलरेसनको यही हो। एक्सेलरेसन सोधोस् या जी को भ्यालु तिमीहरूलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी सोधोस्, यो दुईटीको डाइमेन्सन फर्मुला एल टी को पावर माइनस एल टी को पावर के हुन्छ? कहाँ गयो रे? एल टी को पावर -2 हुन्छ हाम्रो यो जी को। भनेपछि यहाँ आउने भयो एल टी को पावर -2। त्यसपछि एच भनेपछि हाइट, हाइट भनेपछि एउटा लेन्थ भए छ त नि, लेन्थ भए छ भनेपछि यसको पनि एल आउने भयो। अब गरौँ, फर्स्टमा एम एउटा छ लेखिदिउँ, लेन्थ एउटा यहाँ छ एउटा यहाँ छ, स्क्वायर टी भनेपछि -2 भनेपछि यसको पनि हाम्रो डाइमेन्सन फर्मुला केही केहीसँग मिल्न जुल्दो आयो। भनेपछि वर्कको अनि यसको डाइमेन्सन फर्मुला हाम्रो के रहेको छ? सेम रहेको छ। भनेपछि पनि थाहा राख्यो तिमीहरूले, वर्क इनर्जीको डाइमेन्सन फर्मुला सेम रहेको छ। जस्तै work done by time taken छ। ल वर्क डन बाई, यसलाई किन मेटिदिएँ मैले, लेख्यो। ल ल ल स्क्रिनसट लिनु छ, फोटो खिच्नु छ, पढ्नु छ, के अरे लेख्नु छ, लेखिहाल। ल त्यसपछि हाम्रो अर्को के आएछ भने चाहिँ अर्को जस्तै यो एउटा इनर्जी योबाट, ए यो त बनाइसक्यो अरे, यो हेर, योबाट पावर भनेपछि work done by time taken. अब हामीले के गरौँ, यसको चाहिँ योबाट निकालौँ न। केबाट निकालौँ भनेपछि यो चाहिँ हाम्रो यसको फर्मुलाबाट यी फर्मुला भन्छ रे युनिटबाट, यसको युनिटबाट निकाल। जस्तै यहाँ के लेखेको छ, केजी मिटर स्क्वायर पर सेकेन्डको पावरमा 3 छ। अब यसको कसरी बनाउन सक्छ? केजी भनेपछि के हुन्छ? मास हुन्छ। यो मिटर भनेपछि के को लागि हुन्छ? लेन्थको लागि हुन्छ। सेकेन्ड भनेपछि के को लागि हुन्छ? टाइमको लागि हुन्छ। ठिक छ, यति कुरा त हामीलाई थाहा छ। अब हेर मास, मासको लागि के लेख्ने हो? डाइमेन्सन फर्मुला एम लेख्ने हो। कतिवटा मास छ? केजी भनेपछि एउटा छ भने एम। त्यसपछि हेर मिटर, मिटर के को लागि छ? लेन्थको लागि भनेपछि एल आउने भयो। कतिवटा छ? दुईटा छ भने 2 आउने भयो। ठिक छ। अब यो डिभाइडमा यो KG meter square per second cube यसरी लेखेको छ। यो यसरी लेख्नु भने चाहिँ डिभाइडमा हो, भनेपछि यसलाई तल गरौँ। अब तलमा के छ? यस भने सेकेन्ड, टाइम टी आउने भयो। पावरमा कति आउने भयो? 3 आउने भयो। भनेपछि हाम्रो फाइनल डाइमेन्सन फर्मुला यसरी बन्न गयो, एमएल स्क्वायर टीको पावर -3 भनेर यही हाम्रो डाइमेन्सन फर्मुला यसको बन्न गयो। पावरको फ्रिक्वेन्सी भनेपछि यसको हर्ज हुन्छ, यसको युनिट याद राख्नु होला। अनि टाइम यसको पनि के भयो? 1 बाई सेकेन्ड भयो भने यसको पनि बनाउने हो र फ्रिक्वेन्सीको 1 बाई एस युनिट छ, 1 बाई सेकेन्ड भनेपछि कसको युनिट? टाइमको युनिट, भनेपछि यसको डाइमेन्सन फर्मुला टीको पावर -1 हुने गयो। ठिक छ, ल यहाँ हेरिहालौँ अलिकति क्वेसनहरू हेरिहालौँ तब मजा आउँछ कि कति थ्योरी खट्टर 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 गर्ने क्वेसन हेरौँ न अनि टक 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 आउँछ। ल यहाँ के which of the following is the basic unit? Basic unit के हो? बेसिक युनिट भनोस्, फन्डामेन्टल युनिट भनोस्, एउटै हो कुरा। अब फन्डामेन्टल कुन हो? पास्कल होइन, न्युटन होइन, किलोग्राम जुल पनि होइन, सबै डेराइभभित्र पढेको छौँ। त्यसपछि अर्को मिटर पर सेकेन्ड भनेको छ। Which of the given unit physical quantity, यो कुनको युनिट हो? यो युनिट पढेको हाम्रो एउटा भेलोसिटी एउटा स्पिड, कुनै दुईटा मध्ये एउटा हुनु पर्यो। भनेपछि कहाँ छ? स्पिड छ, भनेपछि यो छ। त्यसपछि हेर युनिट अफ हिट, हिट के हो? एउटा इनर्जी, इनर्जी युनिट हुने बित्तिकै जुल आउने भयो, भनेपछि जुल हाम्रो हुने गयो। त्यसपछि हेर प्रेसर, अब प्रेसरको युनिट के पढेको थियो? फोर्स बाई एरिया, भनेपछि न्युटन पर मिटर स्क्वायर या पास्कल भनेर पढेको थियो। कुन छ? दुइटै छ। हेर न्युटन पर मिटर स्क्वायर पनि छ, पास्कल पनि छ, बोथ एबी हुन्। यसरी क्वेसन पढेर चारवटै क्वेसन हेर्नु पर्ने एकदम जरुरी छ। जस्तै अब अर्को, अब इन मेट्रिक सिस्टम भनेको छ टाइमलाई सेकेन्डमै नाप्छ। त्यसपछि what is the unit, ए दुईटा दुईटा गएको छ, आऊ यता आऊ। त्यसपछि हेर है 1 पास्कल is equal to के हुन्छ? अब एउटा कुरा के बुझ, पास्कल लेख्नु या न्युटन पर मिटर स्क्वायर लेख्नु केही फरक हो? हो कि होइन? त्यो भन, हो कि होइन? फरक हो कि एउटै हो? त सर अब हामीले यसैलाई नाम पास्कल राखिदिएको छ, एउटै हो। भनेपछि 1 पास्कल लेख्नु के छ? 1 पास्कल छ equal to 1 newton per meter square लेख्नु केही दिक्कत छ त? यसमा केही प्रब्लम छ? केही प्रब्लम हुन्छ त? हुँदैन, केही प्रब्लम यसमा हुँदैन। भनेपछि अब 1 pascal equal to 1 newton per meter square. अब यो कहाँ छ? किलोग्राम छ हटाओ रे, किलोग्राम छ हटाओ रे, यहाँ सेन्टिमिटर छ, यहाँ मिटर छ, यो पनि हटाओ रे। अप्सन नम्बर एमा काम तमाम भयो। त्यसपछि अर्को हेर डिस्ट्यान्स। अब युनिभर्सको तिमीहरूलाई लङ डिस्ट्यान्स नाप्नको लागि, लङ रिलेसनसिप डिस्ट्यान्स नाप्नको लागि केमा नाप्छौ भने चाहिँ लाइट इयरमा नाप्छौ तिमीहरू। त्यसपछि एसआई युनिट अफ फोर्सको युनिट के हुन्छ? न्युटन हुन्छ। त्यसपछि हेर यो रिलेटिभ डेन्सिटी सोधोस् या स्पेसिफिक ग्राभिटी सोधोस्, यो दुइटैको युनिट के हुन्छ? यो एउटै कुरा हो, युनिट हुँदैन। त्यसपछि अपथ्रस्ट सोधोस्, फोर्स सोधोस्, अपथ्रस्ट पढाउँछु के हुन्छ भने पानीमा तिमीले औला या केही कुरा हाल, तलबाट जुन पर्पेन्डिकुलर हुने गरी तिमीलाई फोर्स लगाउँछ, त्यही फोर्सलाई अपथ्रस्ट भन्छ। त्यो अपथ्रस्ट भनोस्, फोर्स भनोस्, वेट भनोस्, यही तिनवटा कुरा। ल यो तिनवटा कुरा भनोस्, यो तिनवटैको युनिट न्युटन नै हुन्छ। सबैलाई फोर्ससँग रिलेट गरेर याद राख्ने, न्युटन नै हुन्छ। टेम्परेचर, टेम्परेचरको युनिट के हुन्छ? डिग्री सेल्सियस। गलत भयो। हाम्रो के हुन्छ अरे टेम्परेचरको युनिट भने चाहिँ केल्भिन हाम्रो हुन जान्छ। ठिक छ, याद राख्ने यस्ता कुराहरू। युनिट अफ डेन्सिटी, डेन्सिटी भनेपछि मास बाई भोल्युम भनेपछि केजी पर मिटर क्युब हुने गयो। कहाँ छ? अप्सन नम्बर सीमा छ। सप्लिमेन्ट्री युनिट याद राख्ने दुईटा, एउटा एङ्गल सोलिड एङ्गलको दुईटैको सप्लिमेन्ट्री युनिट चाहिँ याद राख्ने रेडियन अनि एसटी रेडियन भनेर याद राख्ने। अब ल यहाँबाट क्वेसन आयो, सेन्ट जेभियरले क्वेसन सोधिदियो कि which is a supplementary unit. भर्खरै पढ्यो, कुन कुन छ? रेडियन छ, एउटा सोलिड एङ्गलवाला छ। अब युनिटको कुरा गरेको छ भने चाहिँ अब तिमीहरू रेडियन या एसटिई आरएडिआइएन छ, एसटिई छ, आर सोलिड आउने बित्तिकै एस एस हेर्ने, सोलिड आउने बित्तिकै एस एस हेर्ने, अनि एङ्गल आउने बित्तिकै रेडियन मात्रै छ। अब यहाँ हेर के दिएको छ, पास्कल, यो त हुँदै हुँदैन, हाम्रो रेडियन हाम्रो यहाँ छ। अर्नीको कलेजले सोधिदियो which is the supplementary unit, supplementary unit कुन हो भनेपछि यसको पनि रेडियन हो भनेपछि यस्ता क्वेसनहरू सोध्न सक्छ हामीले। त्यसपछि सेन्ट जेभियरमा सोध्यो क्वेसन, एमकेएस सिस्टम कसले डेभलप गरेको छ भने यो जियो के अरे जियो रिजी, पढ्ले अरे मेरो पढ्ने प्रोनाउन्सिएसन राम्रो छैन। त्यसपछि है डाइमेन्सन फर्मुला हेर है, म यहाँ लेखेर पनि ल्याइदिएको छु तिमीहरूलाई, यो पनि एकचोटि हेर्नु होला, किनभने जुन अगाडि जति कुरा लेखेँ नि त्यसकै हाम्रो डाइमेन्सन फर्मुलाहरू यहाँ छ, त्यसकै डाइमेन्सन फर्मुलाहरू यहाँ लेखेको छ। जस्तै एउटा मैले बनाउन चाहेँ, जस्तै यहाँ ग्राभिटेसनल कन्स्ट्यान्ट छ, यसको मैले देखाएन भनेपछि एउटा गरिदिन्छु ल। ग्राभिटेसनल फोर्स भित्र हामी पढ्छौँ नि, F is equal to directly proportional to M1 M2 inversely proportional, त्यसको डिस्टेन्स बिचको स्क्वायर, अनि यसलाई इक्वेट गर्छौ तिमीहरू यसरी। यसलाई म पढाउँछु फेरि फोर्थ च्याप्टरमा पनि, त्यही पनि यहाँ भनिदिएँ अलिकति। F G M1 M2 divide by R square, यो कन्स्ट्यान्ट हाल्यो नि अनि इक्वल टु गर्यो, यो इक्वल टु है, यो कन्स्ट्यान्ट जी हाल्यो नि, यसैलाई हामीले ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौँ। यो जी छ नि, यसैलाई हामी ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छ, यसैलाई ग्राभिटेसनल कन्स्ट्यान्ट, जसको भ्यालु कति हुन्छ 6.67 into 10 to the power कति बताब 10 to the power -11 newton, तल के हुन्छ मिटर, मिटर स्क्वायर डिभाइड by केजीको स्क्वायर हुन्छ। याद राख्ने, यो पनि सोधिन्छ ग्राभिटेसनल कन्स्ट्यान्टको यो के हुन्छ, युनिट पनि के हुन सोधिदिन सक्छ, यसको भ्यालु के हुन्छ सोध्न सक्छ। अब यसको हामीले डाइमेन्सन फर्मुला बनाउँछौँ, यसको डाइमेन्सन फर्मुला हामीले बनाउँछौँ। अब हेर, अब यहीँबाट गरिहाल, के गरिहाल भने चाहिँ यसलाई अलिकति एरेन्ज गरिहाल्नु। फोर्स छ, आर स्क्वायर छ, त्यसपछि जिएमएम एम टू छ, त्यसपछि फोर्स आर स्क्वायर, अब M1 into M2 तल आयो अनि यो जी आयो। ग्राभिटेसन कन्स्ट्यान्ट फोर्स के छ न्युटन, अरे जस्तै यो युनिटबाट पनि हामी निकाल्न सक्छौँ, यो युनिटबाट पनि हामीले सजिलै तरिकाले हामीले डाइमेन्सन फर्मुला निकाल्न सक्छौँ। तर अब किन युनिटतिरबाट, अब युनिट पख जुनसुकैबाट निकाल्नु। जस्तै यहाँ फोर्स छ भने फोर्सको के पढेको थियो डाइमेन्सन फर्मुला एमएलटी को पावर -2। रेडियस छ, रेडियस भनेपछि डिस्ट्यान्स, डिस्ट्यान्स भनेपछि लेन्थ, लेन्थको कुरा आयो एल, एलको स्क्वायर दुईटा छ भने यो मास, मासको लागि के हुन्छ एम, यसको लागि पनि एम भयो। ठिक छ, यति कुरा हामीले बुझ्यो। अब बुझेर मात्रै हुन्छ त, यति लेखेर हुन्छ, यम छ माथि एउटा, तल एउटा यम, भनेपछि माथि गयो भने -1, यसरी लेख्न पायो त। माथि यहाँ के छ 1 छ भने यो 1 लेखे, ठिक छ, ठिक छ, यहाँसम्म बुझ्यो। यो माथि गयो भने चाहिँ -1 आयो, यो पनि यम माथि गयो भने चाहिँ -1 आयो। यहाँसम्म कसैलाई केही चित्त दुखेको छैन होला। त्यसपछि लेन्थ एल, एक्सको पावर 1, एक्सको पावर 2, ठिक छ। त्यसपछि अब आयो टी, टीको पावर -2। अब यो हाम्रो कन्क्लुजन भइहाल्यो, एमको पावर -1, एमको पावर -1, एलको पावर 3, एलको पावर के छ 2 + 1 3। अब टीको पावर -2, एमको पावर -1, एमको पावर -1, एलको पावर 3 अनि टी को पावर हाम्रो माइनस 2। यही हाम्रो डाइमेन्सन फर्मुला अफ यो ग्राभिटेसनल कन्स्ट्यान्ट जी को यसरी हामीले बुझ्नु पर्ने हुन्छ। तिमीहरूले चिन्ता नगर्नु होला हजुरहरू कि यति थिए कुनै कसै कसैलाई मेरै पालामा मैले जुन बेला इन्ट्रान्स प्रिपरेसन गर्न कुनै ठाउँमा गएको थिएँ, त्यहाँ पढाउँदाखेरि मैले केही बुझ्दैन थिएँ अनि मलाई पनि रुम गएर एकदम टेन्सन हुन्थ्यो, बाटोमा टेन्सन हुन्थ्यो, काठमाडौँ आएर मेरो पैसा वेस्ट भइहाल्छ कि म पढ्न सक्दैन कि भनेर टेन्सन हुन्थ्यो। तर आज फेरि तिमीहरूलाई म पढाइरहेको छु भनेपछि तिमीहरूले मैले केही बुझ्दैन थियो, साँच्चै केही एक फुटी कौरी नै बुझ्दैन थियो, त्यही पनि बुझेँ नि, गरेँ। त्यस्तै गरी अब गरेँ कसरी मान्छे दाईहरू हुन्थ्यो उनीसँग सोधेँ, युट्युबमा भिडियो हेरेँ, फेरि क्लासमा पढायो पछि मान्छे म पनि बुझेँ, तिमीहरू पनि बुझ्छौ, बुझेको होला। अब जसले बुझिसक्यो त्यसले चाहिँ प्र्याक्टिस गर्दैन भने तिमीहरूको त्यो प्रब्लम रहन्छ। आफ्नो मानेर तिमीहरूलाई पढाइरहेको छु, तिमीहरू पनि आफ्नो मानेर गर, मैले जति सक्छु त्यति गर्छु नै, त्यही भएर तिमीहरू पनि यति गर। यति गरेपछि यो च्याप्टरको लागि इनफ हुन्छ, डाइमेन्सन फर्मुलाहरू पनि तिमीहरूलाई पुग्छ। अनि डाइमेन्सन फर्मुला पछि आउँदै गर्छ, हामीले त्यसलाई ट्याकल गर्छ। आज त सिकिहाल्यो नि डाइमेन्सन फर्मुला बनाउने, अब जस्तो आयो नि हामीले बनाउन सक्छौँ, त्यसको फर्मुला युनिट थाहा भयो भने हामीले जस्तो पनि बनाउन सक्छौँ, मान्छे गर्न सक्दो रहेछ। जस्तो सिचुएसन आयो नि हामी गर्छौँ नै, सकाउँछ नै। अनि चाहिँ यो चाहिँ बालेन स्कलरसिप होस् चाहे क्लास 11 को जुनसुकै होस्, सबैलाई हेर्छ यसले है। त्यही भएर यति गर्दै यो भिडियो यहाँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला इन्ट्रान्सको लागि बेस्ट अफ लक है।